उनी हुन् धादिङ गजुरी गाउँपालिका एक निवासी किरौनी घर भएकी सविना प्रजा। सविनाको नाम अहिले सामाजिक सञ्जालदेखि शैक्षिक वृत्तसम्म चर्चा र प्रेरणाको शिखरमा छ। कारण उनी चेपाङ समुदायबाट एसईईमा 4 जीपीए ल्याउने पहिलो छात्र बनिन्। गाउँदेखि काठमाडौँसम्मको यात्रा। सन्तबहादुर र ज्ञानुमाया प्रजाको घरमा जन्मिएकी सबिना माइली छोरी हुन्, तर उनी साधारण छोरी भने थिएनन्। उनी सानैदेखि किताब प्रेमी थिइन्, तर पढ्न भने त्यति सजिलो थिएन। विद्यालय 1 घण्टा पैदल हिँड्नुपर्ने दूरीमा थियो। आर्थिक अवस्था पनि कमजोर। गाउँका धेरैजसो बालबालिकाले विद्यालय टाढा भएकै कारण पढाइ बीचमै छाडे, तर सबिनाको आँट बेग्लै थियो। यसैबीच काठमाडौँमा घरेलु काम गर्दै बसेकी सबिनाकी फुपू गीता प्रजाले सबिनाको लगन देखिन् र उनलाई काठमाडौँ ल्याउने निर्णय गरिन्। जब कक्षा 2 को परीक्षामा पहिलो आएर उनले आफ्नो क्षमता देखाइन्, घरधनीको सहमति सहित उनी काठमाडौँ झरिन्। त्यस यता उनको शैक्षिक यात्रा रोकिने कुरै थिएन। कक्षाको पहिलो स्थान उनका लागि सामान्य कुरा जस्तै भयो।
उहाँहरू त एकदमै खुसी हुनुहुन्छ होइन। अब मेरो फ्यामिलीमा भनौँ भने मेरो पढेको अरू त्यस्तो कोही हुनुहुन्न होइन, अब म मात्रै पढिरहेको छु मेरो सिब्लिङ्सहरूमा। अनि उहाँहरू त एकदम खुसी हुनुहुन्छ अब मैले दुःख गरेर यसरी यसरी बसेर पढेकोमा। अनि इभन मेरो गाउँमा पनि सबैजना गाउँका जुन हुन्छ नि रिलेटिभ्सहरू सबजना खुसी हुनुहुन्छ, अब उहाँहरूलाई पनि एकदमै खुसी लागेको छ।
सबिनाको शैक्षिक यात्रा अहिले नयाँ मोडमा पुगेको छ। एसईई पछि उनी पिनाकल एकाडेमीमा भर्ना भएकी छन्, जहाँ उनलाई कक्षा 11 देखि स्नातक तहसम्म कम्प्युटर इन्जिनियरिङ अध्ययनका लागि पूर्ण छात्रवृत्ति दिइने घोषणा भएको छ। संस्थाले सामाजिक रूपले पछाडि परिएका समुदायका प्रतिभाहरूलाई अघि ल्याउने उद्देश्यले यो छात्रवृत्ति कार्यक्रम अघि सारेको हो। सबिनाको रुचि सफ्टवेयर डेभलपमेन्टमा छ। कोड लेख्ने, सिस्टम बनाउने र प्रविधिमा काम गर्ने सबिनाको हौसलेमा पिनाकल हैँसे बनेको छ।
मैले चाहिँ मेरो एट्याचमेन्ट धादिङ जिल्लावासी भएको कारणले गर्दा सबिनाप्रति गयो र मैले चाहिँ उसलाई बिई कम्प्युटर गराउने मेरो चाहिँ कलेजको जिम्मेवारी, तपाईँले जिम्मेवारी हो, तपाईँले सहयोग गर्नु पर्यो भनेपछि अनि उहाँसँग चाहिँ कुरा भयो र मैले चाहिँ त्यही सामाजिक उत्तरदायित्व वहन गर्ने पिनाकल कलेजको त्यो नियमअनुसार नै सबिनालाई चाहिँ यहाँ 11-12मा पढाउने अनि ब्याचलर लेभलमा चाहिँ ब्याचलर इन्जिनियरिङसँग कम्प्युटर इन्जिनियरिङसम्म उसलाई होस्टेल राखेर चाहिँ अध्यापन गराउने, सम्पूर्ण त्यसको लाग्ने खर्च नि मैले के अरे पिनाकल कलेजले बेहोर्ने निर्णय गरेको।
छोरीको प्रगतिमा सबिनाका बुवा सन्तबहादुर प्रजा हर्षित छन् र उनलाई अझै सफल भएको देख्न चाहन्छन्।
मेरो नानीलाई म यसरी पढाउन सक्दिनँ होला। सानो बच्चादेखि ल्याएर साहबले आफ्नो घरमा राखेर एकदेखि अहिले एसीमा चार जीबी ल्याएर एसी कटाउन सफल भएँ। मलाई धेरै खुसी लाग्यो, साहबलाई पनि धेरै धन्यवाद दिन्छु। अनि मेरो नानीको भविष्यमा कम्प्युटर इन्जिनियर बन्ने चाहना थियो, त्यसमा नि अहिले यो कलेजले बोलाएर सरले म नानीको भविष्य इच्छा पुरा गर्छु भनेर गर्नुभयो। सरलाई म धेरै धन्यवाद दिन्छु। म धेरै एकदम एकदम खुसी छु।
जन्मघर छाडेर पाण्डे परिवारको घरमा बस्न थालेकी सबिनाले त्यहाँ सहयोगी वातावरण पाइन्। काठमाडौँ लगायत सहरी क्षेत्रका सामुदायिक विद्यालयहरूमा थुप्रै विद्यार्थी अरूको घरमा बसेर पढिरहेका छन्। कतिपय त बस्न नसकेर घर नै फर्कन्छन् भने कतिपयले पढाइका लागि समय नै पाउँदैनन्। तर पाण्डे परिवारले सबिनाको पढ्ने चाहनामा कहिले रोक लगाएका छैनन्।
मलाई असाध्यै खुसी लागेको छ कि उसले यस्तो गर्यो भनेर। अब मतलब जिपिए स्कुलको पनि फर्स्ट होइन, कम्युनिटीको फर्स्ट जम्मै भयो भनेपछि सडनली आफूलाई पनि रियलाइजेसन हुन्छ नि होइन, ओहो ऊ त यस्तो गर्यो भनेर। अब थाहा त थियो मतलब एकदम राम्रो स्टुडेन्ट हो भनेर, तर त्यो थाहा मात्रै भएन, रिजल्टले जुन देखायो नि एकदम भयो। अनि उहाँहरूले त्यो दिँदाखेरि त मलाई असाध्यै खुसी लागेको छ।
आफ्नो घरबाट टाढा हुर्किएकी र परिवारको आर्थिक अवस्था बुझेकी सबिनाको सपना नेपालमै बस्ने, यहीँ काम गर्ने, भाइलाई पढाउने, समुदायलाई शिक्षित गर्ने र परिवारलाई आर्थिक रूपमा सम्पन्न गराउने रहेको छ।
हजुर, अब मेरो गाउँमा त अलि आर्थिक अवस्था अलिक कमजोर नै छ होइन। अब त्यसपछि अब मैले अब पढेर अब अलिकति कमाउने भएपछि चाहिँ अनि म अब आफ्नो फ्यामिलीमा गाउँमा होइन, अब उहाँहरूलाई जति सहयोग गर्छु होइन, अब उहाँहरूलाई सकेसम्म अब अलि राम्रो व्यवस्था होइन, घरहरूको नि अलि राम्रो व्यवस्था गरेर राख्ने। अनि प्लस मेरो सानो भाइ पनि छ, अब उसलाई नि पढाउने इच्छा छ होइन, उसलाई चाहिँ म पढाउँछु भनेर सोचिरहेको छु।
सपना देख्न उमेर, जात, वर्ग, ठाउँ केहीले छेक्दैन भन्ने प्रमाण हुन् सबिना प्रजा। सङ्घर्षका बीच पनि सम्भावनाको झिल्को खोज्नेहरूका लागि उनी जिउँदो प्रेरणा बनेकी छन्। चेपाङ समुदायको चुलोबाट सुरु भएको यो शैक्षिक यात्राले अब हजारौं आँखामा नयाँ सपना रोप्ने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।